नेपालको संविधान अनुसूची 1 धारा 8 को उपधारा 2 सँग सम्बन्धित नेपालको राष्ट्रिय झण्डा। अनुसूची 2 धारा 9 को उपधारा 1 सँग सम्बन्धित नेपालको राष्ट्रिय गान। अनुसूची 3 धारा 9 को उपधारा 2 सँग सम्बन्धित नेपालको निशाना छाप। अनुसूची 4 धारा 56 को उपधारा 3 सँग सम्बन्धित प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू। प्रदेश नम्बर 1 ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ, सुनसरी 14 जिल्ला। प्रदेश नम्बर 2 सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा 8 जिल्ला। प्रदेश नम्बर 3 दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर, काठमाडौँ 13 जिल्ला। प्रदेश नम्बर 4 गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व 11 जिल्ला। प्रदेश नम्बर 5 नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्वी भाग, रोल्पा, प्युठान, दाङ, बाँके, बर्दिया 12 जिल्ला। प्रदेश नम्बर 6 रुकुम पश्चिम भाग, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख, सुर्खेत 10 जिल्ला। प्रदेश नम्बर 7 बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, कैलाली 9 जिल्ला। अनुसूची 5 धारा 57 को उपधारा 1 र धारा 109 सँग सम्बन्धित संघको अधिकारको सूची। 1. रक्षा र सेना सम्बन्धी, राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण, राष्ट्रिय सुरक्षा सम्बन्धी। 2. युद्ध र प्रतिरक्षा। 3. हातहतियार, खरखजाना, कारखाना तथा उत्पादन सम्बन्धी। 4. केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा। 5. केन्द्रीय योजना, केन्द्रीय बैंक, वित्तीय नीति, मुद्रा र बैंकिङ, मौद्रिक नीति, विदेशी अनुदान सहयोग र ऋण। 6. परराष्ट्र तथा कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्रसङ्घ सम्बन्धी। 7. अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपुर्दगी, पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा, अन्तर्राष्ट्रिय सीमा नदी। 8. दूरसञ्चार, रेडियो फ्रिक्वेन्सीको बाँडफाँड, रेडियो, टेलिभिजन र हुलाक। 9. भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, राहदानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क दस्तुर, दण्ड जरिवाना। 10. संघीय निजामती सेवा, न्याय सेवा र अन्य सरकारी सेवा। 11. जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड। 12. अन्तर्देशीय तथा अन्तरप्रदेश विद्युत प्रसारण लाइन। 13. केन्द्रीय तथ्याङ्क, राष्ट्रिय र अन्तर्राष्ट्रिय मानक र गुणस्तर। 14. केन्द्रीय स्तरका ठूला विद्युत, सिंचाई र अन्य आयोजना तथा परियोजना। 15. केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय, मापदण्ड र नियमन। केन्द्रीय पुस्तकालय। 16. स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर र अनुगमन, राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा, सरुवा रोग नियन्त्रण। 17. संघीय संसद, संघीय कार्यपालिका, स्थानीय तह सम्बन्धी मामिला, विशेष संरचना। 18. अन्तर्राष्ट्रिय व्यापार, विनिमय, बन्दरगाह, क्वारेन्टाइन। 19. हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल।
20. राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन। 21. सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत तथा न्याय प्रशासन सम्बन्धी कानुन। 22. नागरिकता, राहदानी, भिसा, अध्यागमन। 23. आणविक ऊर्जा, वायुमण्डल र अन्तरिक्ष सम्बन्धी। 24. बौद्धिक सम्पत्ति, पेटेन्ट, डिजाइन, ट्रेडमार्क र प्रतिलिपि अधिकार समेत। 25. नापतौल। 26. खानी उत्खनन। 27. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा। 28. बीमा नीति, धितोपत्र, सहकारी नियमन। 29. भूउपयोग नीति, बस्ती विकास नीति, पर्यटन नीति, वातावरण अनुकूलन। 30. फौजदारी देवानी कानुनको निर्माण। 31. सुरक्षित छापाखाना। 32. सामाजिक सुरक्षा र गरिबी निवारण। 33. संवैधानिक निकायहरू, राष्ट्रिय महत्त्वका आयोगहरू। 34. पुरातात्विक महत्त्वका स्थान र प्राचीन स्मारक। 35. सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र संघीय कानुनमा नतोकिएको विषय।